खोटाङको हलेसी बजारमा आइतबार बेलुकी भएको आगलागी करिब 4 घण्टापछि निभाइएको छ। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा रहेको हलेसी बजारमा पदम राईको भान्सा कोठाको ग्यास सिलिन्डरबाट बेलुका 6 बजेतिर सुरु भएको आगो स्थानीय बासिन्दा र सुरक्षा निकायको संयुक्त प्रयासमा राति करिब 11 बजे निभाइएको हो। आगलागीबाट स्थानीय पदम राईको घर तथा घरमा सञ्चालित हार्डवेयर पसल, निर्धन उत्थान लघुवित्तको कार्यालय, आइराज राई र प्रकाश चन्द्र गिरीको घरमा क्षति पुगेको छ। आगलागीका घटनामा मानवीय क्षति नभए पनि ठूलो मात्रामा धनमाल जलेर नष्ट भएको स्थानीय बासिन्दाले बताएका छन्। सुक्खाग्रस्त क्षेत्र हलेसीमा भएको आगो निभाउन पानीको अभाव भएकाले समस्या भएको इलाका प्रहरी कार्यालय हलेसीका प्रहरी निरीक्षक हेमन्त राईले जानकारी दिनुभयो। प्रहरीका अनुसार आगलागीबाट करिब 1 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको अनुमान छ। आगो निभाउन जिल्लाबाट 3वटै सुरक्षा निकायका टोली हलेसी पुगेका थिए। पदम राईको घरमा बेलुकाको खाना पकाउने क्रममा ग्यास सिलिन्डर लिक भएर सुरु भएको आगो दमकलको अभावले तत्कालै निभाउन नसक्दा ठूलो क्षति भएको स्थानीय सयन्द्र राईले जानकारी दिनुभयो।